안녕하세요, सबैजनालाई नमस्ते। के छ तपाईहरुको खबर? ठिक छ भन्ने आश गरेको छु। आज चाहिँ हामी च्याप्टर 7 को मुनवा छङ्बोको चाहिँ मिनिङको चाहिँ अध्ययन गर्दैछौँ। के कस्तो हुन्छ सो हेरौँ, let's see. मिनिङहरू चाहिँ एकदम इम्पोर्टेन्ट नै हुन्छ है। छङ्बो वा मुनवाबाट चाहिँ क्वेसनहरू आउने हुँदाखेरि ग्रामरहरू पनि यसैबाट आउँछ प्रायः जसो। त्यसो हुनाले चाहिँ हामीले छङ्बो वा मुनवालाई चाहिँ विशेष प्राथमिकतामा राख्दै मिनिङहरू चाहिँ राख्ने गरेका छौँ। तपाईहरुलाई मेरो मिनिङ कस्तो लाग्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला र सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला। म यस्तै यस्तै नयाँ नयाँ छङ्बोहरूको मिनिङ चाहिँ तपाईहरुमाझ राख्दैछु, राख्ने पनि छु है, हेरेर साथ दिनुहोला। सरी, के छ अब सुरु गरौँ च्याप्टर 7 को छङ्बो वा मुनवा। छङ्बोको नाम चाहिँ छ नाल्सी मौसम। त्यस्तै गरी अब सुरु गरौँ। फी, फी भनेको वर्षा, झरी, आकाशबाट पर्ने पानीलाई चाहिँ फी भन्छ। फी भनेको वर्षा, झरी, आकाशको पानी। त्यस्तै गरी अर्को छ फाराम। फाराम भनेको हावा, हुरी अथवा बतास। के भन्नुहुन्छ? फाराम। फाराम ए भन्यो भने फेरि कामनातिर जान्छ। फाराम भनेको हावा, हुरी अथवा बतास। त्यस्तै गरी नाल्सी, नाल्सी भनेको मौसम। नाल्सी, नाल्सी भनेको मौसम। त्यस्तै गरी हाङ्गुक, हाङ्गुक कोरिया, सबैलाई थाहा छ। फोम, फोम भनेको वसन्त ऋतु। फोम, फोम भनेको वसन्त ऋतु। त्यस्तै गरी यरुम, यरुम भनेको ग्रीष्म ऋतु। यरुम, यरुम भनेको ग्रीष्म ऋतु। त्यस्तै गरी अर्को छ खाउल शरद। खाउल, खाउल उल शरद। त्यस्तै गरी ख्यउल शिशिर ऋतु। ख्यउल शिशिर ऋतु। त्यस्तै गरी अर्को छ साखेजल, चारवटा ऋतु। साखेजल चारवटा ऋतु। सरी, यसमा मैले भन्न पर्ने कुरा एउटा मात्रै छ। हाम्रो चारवटै यो ऋतुहरूको बारेमा राखेर प्यासेज आएको छ भने त्यो बेला एन्सर हुन्छ साखेजल। त्यस्तै गरी हाम्रो चाहिँ यो दुईटा राखेर अरूको कुरा गरेछ भने त्यो बेला चाहिँ एन्सर हुन्छ नाल्सी। नाल्सी र साखेजल सँगै आएको अवस्थामा यसलाई चाहिँ हामीले ध्यान दिनुपर्छ। चारवटै ऋतु आएको अवस्थामा साखेजल, नत्र भने नाल्सीतिर जान्छ एन्सर है। यो कुरा चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै गरी तुरे थादा, तुरे थादा वर्गीकृत गर्नु अथवा विभाजन हुनु अथवा प्रष्टसँग छुट्याउनु अथवा छुट्टिनु भन्ने अर्थ लाग्छ। तुरे थादा वर्गीकृत गर्नु, विभाजन हुनु, प्रष्टसँग छुटिनु। त्यस्तै गरी नारा, नारा भनेको देश, हामी सबैलाई थाहा छ। नारा भनेको देश। अनु नारा साराम इम्निका भनेर सोध्यो भने नेपाल साराम इम्निदा भनेर भन्न सकिन्छ है त। यसो तपाईँहरूलाई बोर लाग्यो होला भनेर यसो दिएको। त्यस्तै गरी तातो थादा अथवा तातो थादा पनि भन्छ, न्यानो हुनु अथवा न्यानो। त्यस्तै गरी फतकोत पयुको फुल, फतकोत अथवा चेरीबेल फुल पनि भनिन्छ यसलाई। विशेष गरी हामीले नेपालीमा बुझ्दा पयुको फुल भनेर बुझौँ। जुन जापानतिर अथवा कोरियातिर फुल फुल्ने मौसममा फोटो हाल्छ नि साथीहरूले, त्यो फुललाई भन्छ फतकोत, पयुको फुल। त्यस्तै गरी यङसान होङ, यङसान होङ भनेको एक प्रजातिको फुल, यो पनि फुलै हो, फुलको प्रजाति, फुल भनेर जान्दा हुन्छ। यसलाई मिनिङ घोकिरहन पर्ने जरुरत थिएन, तर तपाईँहरूले मिनिङ घोक्नुहुन्छ होला भनेर चाहिँ मैले यो फुल हो, फुलको प्रजाति हो, एकदम फुल भनेर मात्र घोक्दा हुन्छ। यङसान होङ फुल। ख्यङछी, ख्यङछी भनेको दृश्य, ख्यङछी, ख्यङछी भनेको दृश्य। त्यस्तै गरी थप्ता गर्मी हुनु, थप्ता गर्मी हुनु। त्यस्तै गरी खाजोक परिवार, खाजोक परिवार, आफ्नै परिवार खाजोक, र खागु चाहिँ अरूको परिवार, यो पहिलेको भिडियोमा भनिसकेको छु मैले। त्यस्तै गरी अर्को छ छङमाल, ए छङमाल साँच्चै, सरी छङमाल भनेको साँच्चै हो। छाङमा, छाङमा भनेको चाहिँ झरीको यो मौसम, जस्तै हाम्रो यता साउनतिरको साउन हुन्छ नि, जुन झरीको मौसमलाई चाहिँ छाङमा भन्छ। छाङमा छल भनेको छाङमा छल भन्ने हुन्छ। अर्को गर्मीयाम, गर्मीयाम चाहिँ झरीको एकदम मौसम, वर्षायाम भन्ने बुझाउँछ त्यसले चाहिँ, एकदम वर्षा, भारी वर्षा भन्ने बुझाउँछ छाङमा छलले भने। छाङमा भनेको झरीको मौसम अथवा वर्षायाम। त्यस्तै गरी मुदवी गर्मीको लहर, मुदवी भनेको गर्मीको लहर, यहाँ जेठमा हुन्छ नि गर्मी, त्यस्तै गर्मी।
युगा, युगा भनेको बिदा अथवा छुट्टी, युगा बिदा अथवा छुट्टी। हेब्यन समुद्री किनार, हेब्यन समुद्री किनार। त्यस्तै गरी अर्को छ खेचोक, खेचोक भनेको हाम्रो खोल्सा, विशेष गरी खोल्सा गाउँतिर हुन्छ नि, गाउँको नजिकै त्यो बग्ने सानो सानो पानी बग्ने त्यस्तो टाइपको उसलाई चाहिँ खोल्सा अथवा खोला बग्ने खोजलाई भनिन्छ खेगोक। खेगोक भनेको खोल्सा अथवा खोला बग्ने खोज। त्यस्तै सिवनहारा शीतल हुनु, सिवनहारा शीतल हुनु, मैले चाहिँ यहाँ शीतल मात्र लेखेको छु यो 정보 अनुसार। थानफुङ पतझरका पात अथवा पतझर मौसमको बेलामा हुने पातहरू चाहिँ हाम्रो रातो हुन्छ, पहेँलो हुन्छ नेपालतिर चाहिँ, त्यस्तै थानफुङ भन्ने हुन्छ कोरियामा। पातहरू चाहिँ एकदम पहेँलो रातो रङ्गी बिरङ्गी हुन्छ, त्यसलाई भनिन्छ थानफुङ पतझरका पात, थानफुङ पतझरका पात। त्यस्तै गरी अर्को छ हाक्योए उन्दोङ हे उन्दोङ होए, हाक्यो उन्दोङ होए भनेको विद्यालयको खेलकुद प्रतियोगिता अथवा विद्यालयको खेलकुद प्रतियोगिता क्लब भन्नेतिर जान्छ। हाक्यो उन्दोङ होए, हाक्यो उन्दोङ होए विद्यालयको खेलकुद प्रतियोगिता। छुक्चे, छुक्चे उत्सव पर्व महोत्सव, छुक्चे उत्सव मेला महोत्सव। त्यस्तै गरी अर्को छ याङहा, शून्यभन्दा तल अथवा माइनस तापक्रम भएको अवस्थालाई याङहा भन्छ। याङहा शून्यभन्दा तल अथवा माइनस तापक्रम। कोरियामा चाहिँ हाम्रो लगभग 10 डिग्रीभन्दा तल त जहिले नै जान्छ, प्रायः जसो 20 डिग्री जान्छ कुनै कुनै ठाउँमा माइनसमा है। त्यस्तै नुन, नुन भनेको हिउँ, नुन, नुन भनेको हिउँ। त्यस्तै गरी हाम्रो अर्को छ कोतखुग्यङ, कोतखुग्यङ फुलको अवलोकन अथवा फुलहरूको चाहिँ भिजिट गर्न जानुलाई कोतखुग्यङ भन्छ, फुलहरूको अवलोकन गर्न जानुलाई। त्यस्तै गरी यल्देया गर्मीको पनि अति गर्मी दिन, यल्देया गर्मीको पनि अति दिन, त्यो चाहिँ कोरियामा 3 दिन हुन्छ। त्यो बेला चाहिँ कोरियामा बिदै दिन्छ, गर्मीको नि अति गर्मी, प्रचण्ड गर्मी भन्छ नि, त्यसलाई भन्छ यल्देया, गर्मीको पनि अति गर्मी। त्यस्तै गरी माक्ता सफा हुनु, मौसम सफा हुनु, माक्ता मौसम सफा हुनु। त्यस्तै गरी आरुमदाउन प्राकृतिक सुन्दर, आरुमदाउन प्राकृतिक सुन्दर, यो न ग्रामर ला हो न उन ग्रामर, यो कुरा चाहिँ याद गर्नुपर्छ हजुरले। त्यस्तै गरी फिदा फुल फुल्नु, फिदा फुल फुल्नु। त्यस्तै गरी फोममाछी वसन्तयाम मान्न जानु, फोममाछी भनेको वसन्तयाम मान्नु अथवा वसन्तयाम मान्नलाई चाहिँ बाहिरतिर जानु क्या, घुम्न जानु, ट्रेकिङहरू जानु, जस्तै कतै खोल्साहरूमा जानु, सामुद्रिक किनारहरूमा जानु, त्यस्तो टाइपमा चाहिँ फोममाछी भनेको वसन्तयाम मान्न जाने समयलाई भनिन्छ। त्यस तनादा भनेको बिताउनु, तनादा भनेको कुनै पनि ठाउँमा गएर समय बिताउनुलाई तनादा भन्छ, तनादा भनेको बिताउनु। त्यस्तै हेङसा कार्यक्रम, हेङसा कार्यक्रम। त्यस्तै गरी याल्ता खोल्नु, आयोजना गर्नु, याल्ता खोल्नु अथवा आयोजना गर्नु, यसमा अल्ता पनि हुन्छ है, अहिले आउँछ त्यो। त्यो छुप्ता भनेको जाडो हुनु, छुप्ता जाडो हुनु। त्यस्तै यहाँ आइसक्यो अल्ता, अल्ता भनेको जम्नु, अल्ता भनेको जम्नु। त्यसै नोक्ता भनेको फेरि पग्लाउनु हुन्छ है, यसको फान्देमा यहाँ लेख्न मिल्दैन। नोक्ता, नो अनि क तल फाचिममा अनि ता, नोक्ता भनेको जम्नु, ए ऊ क्या पग्लाउनु, याल्ता भनेको जम्नु, नोक्ता भनेको पग्लाउनु है। छिदे भनेको क्षेत्र, छिदे भनेको क्षेत्र अथवा स्थान। त्यस्तै सुखी, सुखी भनेको स्त्री, सुखी स्त्री। त्यस्तै अर्को छ खाङमुल नदीको पानी, खाङमुल नदीको पानी। त्यस्तै गरी छ सुखेइथुबोदु स्केटबोर्ड, सुखेइदुबोदु स्केटबोर्ड। त्यसपछि सामहान सा ओन भनेको 3 दिन जाडो र 3 दिन, ए, 3 दिन जाडो र 4 दिन न्यानो दिनलाई चाहिँ सामहान सा ओन भन्छ कोरियामा। यो चाहिँ याल्तेयारो भएको बेलामा हुन्छ, याल्तेयारो भएको बेलामा चाहिँ यो मानिन्छ है। त्यस्तै गरी नमु, नमु भनेको धेरै, एकदम अथवा ज्यादै, नमु धेरै, एकदम ज्यादै। त्यस्तै गरी इसाङखिवन, इसाङखिवन असामान्य तापक्रम। इसाङखिवन भनेको असामान्य तापक्रम अथवा यो तापक्रमहरूको चाहिँ घटबड हुनु अथवा मौसमहरू चाहिँ परिवर्तन छिटो छिटो हुनुलाई चाहिँ इसाङखिवन भनिन्छ। त्यस्तै गरी चाल्बाजिदा भनेको छोटिनु अथवा छोटो हुनु। चाल्बाजिदा भनेको छोटो हुँदै जानु पनि हुन्छ। चाल्बाजिदा भनेको छोटिनु, अब छोटिनु भनेर पढौँ यसमा। इयागी हादा भनेको गफ गर्नु अथवा कुराकानी गर्नु अथवा कुरा गर्नुलाई इयागी हादा भन्छ। इयागी हादा भनेको गफ गर्नु अथवा कुराकानी गर्नु। त्यस्तै गरी छोआ हादा भनेको मन पराउनु, छोआ हादा भनेको मन पराउनु। ल, आजलाई हाम्रो भिडियो यति नै रहेको छ। तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट गर्न नबिर्सिनु होला। र तपाईहरुलाई चाहिँ मेरो 정보 मुनवाको पढाएको अर्को चाहिन्छ भने कमेन्ट गर्नुहोला। ग्रामर चाहिएमा पनि भन्नुहोला कमेन्टमा, म त्यसको भिडियो बनाउने नै छु। अहिलेलाई चाहिँ तपाईहरुलाई मेरो मिनिङको भिडियो कस्तो लाग्यो र कस्तो लाग्दैछ तपाईहरुले चाहिँ कृपया कमेन्ट गरेर केही प्रतिक्रिया दिन नबिर्सिनु होला। तपाईहरुको एउटा प्रतिक्रियाले चाहिँ मलाई मोटिभ गराउँछ भिडियो बनाउनको लागि। यति भन्दै तपाईहरु सबैजनाको दिन शुभ रहोस्। खामसा हाम्निदा। धन्यवाद सबैजनालाई। बाई।